लाई ज्ञानमा बदल्नको निम्ति चाहिँ महिनावारी जस्ता चिजहरूलाई सहज बनाउनको निम्ति चाहिँ सहज होस् भनेर र यो आज यो प्याड वितरण कार्यक्रम हुँदैछ। यो प्रदेश नम्बर 2 मा सर्लाही, रौतहट, बारा, सप्तरी, धनुषा, महोत्तरी आदि इत्यादि अलि दुर्गम क्षेत्रमा लगेर यसको प्याडको विशेषतासहित जानकारी गराएर यो प्याड वितरण गर्ने कार्यक्रम मैले लिएको छु र मलाई यो हस्तान्तरण गर्ने कार्यक्रम गर्नुभएकोमा म विशेष गरी हाम्रो क्षितिजीप्रति म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो अनन्त दाई, आदरणीय अनन्तजी जो दाता हुनुहुन्छ, उहाँहरूको एउटा टिमले चाहिँ यो बाढी अति प्रभावित क्षेत्रको लागि भनेर चाहिँ यो दानको सङ्कलन कार्य गर्नुभयो र यो कार्यक्रम जोगिन्दरजीको लागि, जोगिन्दरजीले चाहिँ आफ्नो जिल्लातिर अथवा आफ्नो प्रदेश नम्बर 2 मा अति प्रभावित क्षेत्रमा लगेर यो प्याडको जानकारी दिँदै त्यहाँका महिलाहरूलाई हस्तान्तरण गर्ने कार्यक्रममा मलाई सम्झिदिनु भएकोमा आदरणीय सम्पूर्ण दाता परिवारहरूमा म विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूका यी हातहरू दुई हात होइनन्, सधैँ सदा हजारौँ हात हुँदै अगाडि बढोस्, यो पनि शुभकामना दिन चाहन्छु। र देशलाई सङ्कट परेको अवस्थामा हामी जे जस्तो भए तापनि, हामी हिमालमा बसे पनि, पहाडमा बसे पनि, तराई र मधेस, मेची, महाकाली जहाँ बसे पनि एउटा नेपालीलाई चोट लाग्दा अर्को नेपालीले सहयोग गर्ने, एउटा नेपालीलाई दुःख पर्दा अर्को नेपालीले दुःख मान्ने, एउटा नेपाली हाँस्दा अर्को नेपाली हाँस्ने हाम्रो पुरा पूर्वकालदेखिको एउटा यो सम्बन्ध रहेको, नेपालीत्व रहेको, एउटा राष्ट्रियतालाई अझ मजबुत बनाउने यो हाम्रो सङ्कल्प हामी सबैमा रहेको छ। यो भगवान पशुपतिनाथले सदा पुरा गरिदिउन्। यति भन्दै यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै अन्तिममा भन्न चाहन्छु, सप्तरीलाई घाउ हुँदा सल्यानलाई दुख्नुपर्छ, सप्तरीलाई घाउ हुँदा सल्यानलाई दुख्नुपर्छ, जनकपुरलाई दर्द हुँदा भरतपुरले सेक्नुपर्छ, जनकपुरलाई दर्द हुँदा भरतपुरले सेक्नुपर्छ, बागलुङलाई अप्ठ्यारो पर्दा, बागलुङलाई समस्या पर्दा बाराले सुल्झाउनुपर्छ, मेची रुँदा काली पनि रुनुपर्छ, तराई मधेस रुँदा हिमाल पहाड पनि रुनुपर्छ, मेची हाँस्दा काली पनि हाँस्नुपर्छ, तराई मधेस हाँस्दा पहाड र हिमाल पनि हाँस्नुपर्छ। यही नै रहोस् र यही नै हाम्रो भावना सधैँ अमर रहोस्। यही नै हाम्रो भावनाले सबैमा चाहिँ अझ राम्रो मेसेज दियोस्, यही नै शुभकामना दिँदै फेरि पनि यो आजको कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण आदरणीय दाई अनन्त दाई, आदरणीय हाम्रा क्षितिजी, मैले मनोजीलाई देखिरहेको छु, नेपाल विद्यार्थी सङ्घका पूर्व कार्यवाहक सभापतिज्यू, हाम्रा यहाँ धेरै ड्यासमा आमन्त्रित सम्मानित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई यस कार्यक्रमलाई अझ सहज बनाइदिनुको निम्ति, अझ प्रचार प्रसारको लागि सहभागी बनिदिनको निम्ति आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै
सामग्री बाँड्दा सिडिओका जम्मा गर्नुपर्ने, सरल समिति बन्नुपर्ने, विभिन्न राजनीतिक दलको झैझगडाले समस्या भयो र अहिले घरबार पनि नभएको अवस्थामा चेलीबेटीहरू मिन्स हुँदाखेरि उनीहरूसँग कपडा पनि छैन, घर पनि छैन, के प्रयोग गर्ने त? उनीहरूलाई प्याड प्रयोग गर्ने विधि पनि छैन। त्यसकारणले सनी गर्ल यो कम्पनीले जुन जर्मनी प्रविधिबाट बनेको चाइनामा अत्यन्त स्तरीय यो प्याड चाहिँ यो हामीले चाहिँ वितरण गर्न गइरहेका छौँ र झन्डै यो प्याडको ठुलो बन्डल यहाँ छ र मुख्यमन्त्रीजीकै नेतृत्वमा सबै पार्टीलाई सहमत गराएर र यसमा विशेष गरी नेपाली कङ्ग्रेसका युवा नेताहरूले योगदान गरे तापनि यो राष्ट्रको सम्पत्ति भएको कारणले बाढी पहिरो सबैको सम्पत्ति भएको हुनाले बाढी पहिरोका पीडितहरूका वास्तविक पीडितलाई पुगोस् भनेर मुख्यमन्त्रीजीकै विशेष अगुवाईमा जोगिन्दर पानवाला र सम्पूर्ण पत्रकार साथीहरूको होस् भनेर हामीले रिपोर्टर्स क्लबमै ल्याएर यहाँ सामान राखेका छौँ। अन्य सामानहरू पनि छ। त्यसै गरी गुल्मीमा पनि पहिरो गएको हुनाले गुल्मीका लागि चाहिने आवश्यक रस्सीदेखि लिएर अन्य सामग्रीहरू पनि हामीले यहाँ उपलब्ध गराएका छौँ। त्यसकारणले अब म यो रमिता भण्डारीज्यूलाई यो प्याड किन चाहियो र कसरी प्रयोग गर्ने विधि यो पत्रकार माझमा जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म सानो एउटा बोल्दैछु यसको लागि। सर्वप्रथम त हामीले यो सनी कम्पनी नेपाल डिस्ट्रिब्युसन प्राइभेट लिमिटेडलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जहाँले चाहिँ उहाँहरूले यो प्याडहरू उपलब्ध गराइदिनु भयो र हाम्रो स्पोन्सर अनन्त श्रेष्ठज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यो प्याडको बारेमा खासमा त हामीले अरू कुराहरू पनि हामीले वितरण गर्न सक्छौँ, जस्तै खानाहरू भयो, भाँडाकुँडा, कपडाहरू हामी जे पनि दिन सक्छौँ। तर हामीले आज किन प्याड नै चुज गऱ्यौँ भन्दाखेरि स्वास्थ्यको हिसाबले पनि यो अलिकति उपयोगी, सुरक्षित र सफा पनि छ र यसले गर्दाखेरि महिलाहरूलाई धेरै रोगहरू पनि लागिरहेछ र युज नगर्दाखेरि, कपडाहरू युज गर्दाखेरि पनि कतै धोएको हुँदैन, कतै एउटै युज गरिरहेको भएर चाहिँ र हामीलाई चाहिँ यो अलिकति उपयोगी, सुरक्षित पनि भएको र खासमा चाहिँ यो ह्यान्ड हाम्रो नेपाल मेड प्याड, यसको चाहिँ यो चाहिँ सनिगल जर्मनी प्रविधिबाट बनेको, चाइना फ्युजनमा बनेको हो, जुन चाहिँ अनन्त श्रेष्ठजीले हामीलाई स्पोन्सर गर्नुभएको छ। र त्यस्तै गरी यो छ सनिगल। यो चाहिँ हाम्रो बच्चाहरूको डाइपर हो। यो चाहिँ डाइपर हो, यो चाहिँ प्याड, सरी। अनि यो चाहिँ अब बच्चाहरूको लागि चाहिँ धुनु नपर्ने है।